यति राम्री तिमी हुँदाहुँदै अरू के माग्नु? सधैँभरको लागि तिम्रो साथ मागे मैले त, अनि तिमीले नि? म पनि जान्न उत्सुक थिएँ कि उनले के वर मागिन् भन्ने, तर उनले त अर्कै जवाफ दिइन्, मागेको कुरा भन्नु हुँदैन अरे। म छक्क पर्दै भने, भन्न नहुने भए मलाई किन सोधेको त? मैले त भने, सायद भगवानले मेरो कुरा पुरा गर्दैनन् होला है। उनी केही बोलिनन्, अनौठो नजरले मलाई हेरिन् मात्र। एकछिन है, यत्तिकैमा म बोलेँ। उनी पनि अचम्म मान्दै सोधिन्, म फेरि भगवानसँग केही कुरा मागेर आउँछु। मेरो कुराले उनी हाँस्दै भनिन्, पागल। म केही बोलिनँ। उनी आफै बोलिन्, सरी। म हाँस्दै फेरि मन्दिरतिर फर्किएँ। उनी भन्दै थिइन्, छिटै आउनु है। मन्दिर पुगेको केही समयमा नै म फर्किएँ र उनी नजिक जाँदै भने, अब त सोधे पनि ज्यान जाला भन्दिनँ। उनी मुस्कुराइन् मात्र। त्यसपछि हामी बागलुङ बजारतिर लाग्यौँ, जहाँ उनको आफन्तको घर र मेरो अफिसको काम थियो। बजारमा कुद्दै गर्दा भनिन्, मलाई धौलागिरी क्याम्पस अगाडि छोडिदिनु ल। मैले उत्सुक हुँदै भने, किन क्याम्पस अगाडि? म तिम्रो घर अगाडि नै छोडिदिन्छु। तर उनले मेरो कुरा मानिनन्, जिद्दी गर्दै भनिन्, नाइके, मलाई क्याम्पस अगाडि छोडिदिनु। उता जाँदा कसैले देख्नुभयो भने मलाई बेकारमा शङ्का गर्नुहुन्छ। मलाई गाली खुवाउन मन छ भने त ठिकै छ। उनी एकहोरो बोलिरहेकी थिइन्। हामी क्याम्पस अगाडि चोकमा पुगिसकेका थियौँ। मैले बाइकलाई पार्क गरेँ। उनी बाइकबाट ओर्लिइन्। सोचेको थिएँ केही त पक्कै भन्छिन् भन्ने, तर उनी त केही नबोली फर्केर हेर्दा पनि नहेरी गइन्। मनमा नै मन बोल्यो, स्वार्थी केटी। हुन त म पनि स्वार्थी नै थिएँ। यदि उनको ठाउँमा अरू कुनै युवक हुन्थ्यो भने म उसलाई बाइक पछाडि राखेर ल्याउने थिइनँ, किनकि यी युवती थिइन्, त्यसैमा अझ सुन्दर थिइन् र मलाई राम्री लाग्थ्यो। यो पनि त मेरो स्वार्थ हो। फेरि अर्को मन बोल्यो, तर आवाज बाहिर निस्किएको थिएन। उनलाई स्वार्थी भनेकोमा भगवानसँग माफी मागे अनि राम्रो र सस्तो होटलको खोजीमा बजार घुम्न थाले। धेरै बेरको दौडधुपपछि बल्ल बल्ल एउटा भने जस्तो होटल भेटेर खुसी हुँदै भित्र गएँ। पाहुनालाई गर्नुपर्ने सबै सत्कार गरे होटल मालिकले, तर बुझ्दै जाँदा म जस्तो सोझो साझाको लागि होइन रहेछ भन्ने कुरा बुझ्न मलाई समय लागेन। टेबलमा बसेको मात्र थिएँ, ओठमा लाली पोतेर आँखाभरि कालो र निलो गाजल लगाएर रातका अप्सराहरू मलाई ढोकाबाट निहाल्दै इसारा गर्दै थिए। कता कता अप्ठ्यारो लागिरहेको थियो त कता कता मनमा उत्सुकता पनि। तर जे भए पनि यही होटलमा रात गुजार्न भने मलाई पटक्कै मन लागेन। साँझ झमक्क परिसकेको थियो। साँझको पाहुना म आएर यत्तिकै फर्किँदा होटल मालिकका बेकारका गाली खान नपरोस् भन्ने सोचेर एक बियर मगाएँ। बियर खोलेर हातमा गिलास लिएर एक युवती आउँदै थिइन्। उनले नै बियर गिलासमा हालिदिइन्। यो सब देख्दा मैले केही सोच्नै सकेको थिइनँ र चुरोट मगाएँ। जुन दिन म हल्का पिउँथेँ त्यो दिन चुरोट तान्ने बानी नै थियो मेरो। दुई युवती मेरो दायाँ र बायाँ थिए।
एउटीले बियर भर्ने काम गरेकी थिइन् त अर्कीले चुरोट सल्काइदिने। यो सब देख्दा आफूलाई कुनै फिल्मको भिलेन जस्तो अनुभव भइरहेको थियो। मन न हो, पग्लिन के बेर, त्यहीँ बसिराखेँ भने जे पनि हुन सक्थ्यो त्यो पुरा रातमा। त्यसैले चुरोटको धुवाँ उडाउँदै होटलको बाहिर उभिएर नजर डुलाएँ। उफ, मेरो किस्मत, म त घुम्दै फिर्दै त्यही क्याम्पस आसपासको होटलमा पो आइपुगेको रहेछु। म भोलि बिहान यो होटलबाट निस्किएको बेला निशाले मलाई देखिन् भने के सोच्दिन्? घृणा गर्छिन् होला अनि भन्छिन् होला यौन पिपासु। मनमा धेरै कुरा खेलिरहेका थिए, त्यसैले यहाँ बस्न उचित लागेन र पैसा तिर्न काउन्टरतिर लागेँ। दाइ, कति भो? छुट्टै रवाफ देखाउँदै बोले। नजिकैको क्यालकुलेटरमा हिसाब गर्दै भने, 630। जब 630 भन्ने सुने, अलिअलि चढेको बियरको नसा पनि उत्रियो। कसरी यत्रो भनेर सोध्न मन पनि लागेन। नयाँ ठाउँ, नयाँ परिवेश, त्यसैले चुपचाप बाहिर निस्किएँ र अर्को होटलको खोजीमा लागेँ। प्राय पसलहरू बन्द भइसकेका थिए। फ्याट्ट फुट्ट मेडिकल र होटल भने खुल्ला देखिन्थे। यत्तिकैमा एउटा होटलमा मेरो नजर पर्यो। बोर्डमा लेखिएको थियो, पारिवारिक होटल। अगाडिबाट पुलिसको गस्ती बाइक रोक्दै मापसे चेक गर्दै आइरहेका थिए। कतै म पनि पर्छु कि भन्ने डरले हतार गर्दै होटलभित्र छिरेर त्यो रात त्यहीँ बिताएँ। बिहान चाँडै नै निन्द्रा खुल्यो, किनकि जुन दिन बिहान काम हुँदैनथ्यो त्यो दिन निन्द्रा लाग्दैनथ्यो। जुन दिन कामको कराकर र चापाचाप हुन्थ्यो त्यो दिन न त निन्द्राले छोड्थ्यो न त उठ्नै मन लाग्थ्यो। बिहानको मौसम साँच्चै नै कति आनन्द दिने खालको हुन्छ। यही सोचेर बजार बजार घरि दौडिँदै त घरि बिस्तारै हिँडेर घुम्दै थिएँ। पसलमा बजेका भजन कीर्तन अनि अगरबत्तीको बास्नाले मन हल्का हुन्थ्यो। हिँड्दा हिँड्दै धेरै नै टाढा आइपुगे जस्तो लागेर त्यही बाटो हुँदै फर्किँदै थिएँ। हिजो निशा जाने बेला जान्छु पनि नभनी गएको सम्झिँदा भने मन चसक्क चस्किन्थ्यो। मन बुझाउन आफ्नै खप्परलाई दोष दिन्थे। अभागी खप्पर, आफैलाई गाली गर्दै हिँडिरहेको थिएँ एकोहोरो भएर। यत्तिकैमा म कसैसँग ठोक्किन पुगेँ र झासङ्ग भएँ। हत्तपत्त कान समाउँदै भने, सरी। म जोसँग ठोकिएको थिएँ उसले कुनै प्रतिक्रिया दिएन र सरासर बाटो लाग्दै थिए। कतै सुनेको आवाजले नजिकबाट बोलाउँदै थियो मलाई, साजन भनेर होइन, पागल भनेर। ओइ पागल! यति सुन्ने बित्तिकै म फर्केँ, किनकि अघिल्लो दिन निशाले पागल भनेको कुरा बिर्सिएको थिइनँ। बिर्सिनु पनि कसरी? उनले त जुन नामले बोलाए पनि हजुर भन्न तयार थिएँ म। फर्किँदा निशालाई नै आँखा अगाडि देख्दा मलाई झट्ट विश्वास गर्न गाह्रो भयो। लौ, तिमी यहाँ कसरी? अचम्मित हुँदै सोधे। म जानी जानी ठोक्किन आइपुग्दा पनि नहेरी जाने है हजुर त। कसको यादमा हराउनु भएको थियो यति धेरै एका बिहानै? कुरा अन्त्य मोड्दै बोलिन्। के थाहा त मलाई तिमी नै हौ भन्ने कुरा? कुनै भुस तिग्रे पो हो कि भन्ने डरले नहेरी हिँडेको। अनि अर्को कुरा पनि भनौ? मैले प्रति प्रश्न गरेँ। उनले हिमाल जस्तै सेता चम्किला दन्त लहर देखाउँदै मुस्कुराउँदै भनिन्, हस् हजुर। एका बिहानै याद उसलाई गरिन्छ जसलाई मन पराइन्छ, माया गरिन्छ र दिलमा सजाइन्छ। यति गर्दा पनि मनले मन पराएको मान्छेलाई भन्न सकिएन भने भगवानलाई पुकार्दै भनिन्छ, ए भगवान, हिम्मत देऊ मलाई। मेरो कुरा उनी ध्यानपूर्वक सुनिरहेकी थिइन्, तर मेरो कुरा सकिसकेको थियो। हातको घडी हेर्दै भनिन्, जान्छु ल।
मैले हुन्छ भनेर हिँड्दै लाग्दा बोलिन्, एउटा कुरा सोधौँ, नडाँटी भन्नु है। मैले हुन्छ भन्ने बित्तिकै उनले सोधिन्, हजुरको मायालु हुनुहुन्छ हो? जिस्किँदै भने, हुनुहुन्छ, अहिले मेरै अगाडि। पागल, ल गएँ। उनी हाँस्दै गइन्। म उनलाई हेरिरहेँ। उनी हाँस्दै गइन्। म उनलाई हेरिरहेँ। त्यसपछि सिधै होटलमा फर्किएँ र दिउँसोको अफिसको काम जे थियो त्यसमा लागेँ। तयार बनाउनु पर्ने सबै कागजात मिलाएर झोलामा हालेँ अनि खाना खाएर लागेँ अफिसियल कामतिर। सबै नौला अनुहार, एकले अर्कोलाई सम्बोधन गर्दा सर भनेर बोलाउँथे। अचम्म लागेको थियो मलाई त्यहाँको अवस्था देख्दा। एकले अर्कोलाई सर भन्दा ठुलै मान्छे भएको जस्तो भान हुन्थ्यो मलाई। आजै फर्किनु पर्ने, तर बैठक र छलफल चलिरहेको थियो। बिहान भनेकै समयमा सुरु भएको भए त सकिने बेला पनि भइसक्यो, तर नेपाली समय उही त हो। जति बुझ्ने जान्ने र सर्ने भने पनि 1-2 घन्टा ढिला आउनाले टाढाबाट आउनेहरूलाई समस्या परेको थियो। कति बेला सकिएला अनि फर्क्यौँला भन्ने मनमा कुरा खेलिरहेकोले के छलफल चल्दैछ भन्ने कुराको समेत हेक्का थिएन मलाई। आफ्नै तालमा थिएँ। यति मात्र कि सहभागिता जनाएको मात्र भन्दा पनि फरक नपर्ला। छलफल सकिँदा दिउँसोको 3 बजिसकेको थियो। त्यसैले ढिला नगरी फर्किने तयारी गर्दै थिएँ। यत्तिकैमा बाइकको साउ भनौँ कि सँगै काम गर्ने अनि मिल्ने साथी भनौँ, उमेशले फोन गर्यो। फोन उठाउने बित्तिकै उसको कुरा नसुनी भने, छलफल भर्खर सकियो, फर्किन लागेको छु, बेलुकासम्म आइपुग्छु, बाइकको चिन्ता नगर। ऊ मेरो कुराले हाँस्दै भन्यो, साले मलाई तेरो चिन्ता लागेर पो फोन गरेको, बाइकको लागेको हो र? छुचो मुख, जवाब फर्काइहालेँ। मेरै चिन्ता लागेको भए अरू कुनै दिन कतै जाँदा त कहिल्यै फोन गर्दैनथिस् त। ऊ मेरो कुरामा हारे जस्तै गरेर भन्यो, सक्दिनँ यार तँसँग बोल्न, बरु आज ढिला हुन्छ भने भोलि दिउँसो आइजा, म हाकिमसँग कुरा गर्छु। साँच्चै धेरै ख्याल गर्छस् है तैँले मेरो। उसलाई मक्ख पार्ने उद्देश्यले भने, गर्छु नि, तैँले पो गर्दैनस्। ऊ गमक्क परेर फुलेर बोल्दै थियो, ह्या नाटक नगर मुला, राति आउँदा बाइक गुल्टेर कोच्याउँछ कि भन्ने डरले होला तैँले यो सब भनेको, मलाई थाहा नभएको हो र? म बोल्दै थिएँ। ऊ मेरो पुरा कुरा नसुनी फोन राखिदियो। उसले पनि फोन राखेपछि निशाले जस्तै भने होला पागल भनेर। तर जेसुकै भनोस्, त्यो मायाले भनेको प्यारो शब्द थियो मेरो लागि। बेनीको लागि यात्रा थाल्न लागेको म बाइकको टाउको अन्तै घुमाएर लागेँ त्यही पारिवारिक होटलतिर। दिनभर बिर्सिएको रहेछु निशालाई। जब होटलको कोठामा पुगेँ तब मात्र याद आयो उनको। साँच्चै उनी कहिले फर्किन्छन् होला? भोलि नै फर्काउने भए त सँगै जान हुन्थ्यो, कति रमाइलो हुन्थ्यो उनीसँगको यात्रा। सोचेर अनि कल्पना गरेर मात्र हुनेवाला केही थिएन। न त मलाई उनको बस्ने घर थाहा थियो, न त मोबाइल नम्बर नै। त्यसैले कोठामा बसिरहनु भन्दा उनलाई छोडेको धौलागिरी क्याम्पस अगाडिदेखि बिहानै भेटिएको त्यही ठाउँतिर घुमिरहेँ, उनलाई भेट्छु कि भन्ने आशमा। बिस्तारै दिन ढल्दै थियो अनि मन पनि जल्दै थियो र पश्चाताप पनि लागेको थियो। आज उनीसँग बिहान भेट हुँदा नम्बर माग्नु पर्थ्यो, तर गफै गफमा बिर्सिएछु। उनले मलाई मैले भन्दा धेरै माया गरून्, तर उनले पहिला मेरो नम्बर माग्नेवाला थिएनन्, किनकि केटीको जात नै उस्तो। उसले भन्ला र हुन्छ भनौला भन्दै कतिको त जुनी बित्छ थाहा नै नपाई।
उनको बाटो हेर्दा हेर्दै रात झमक्क परिसकेको थियो। उनलाई भेट्न नसकेकोमा मन बेखुसी थियो। त्यसैले लागे लखर लखर होटलतिर। खाना खाएर बिस्तारामा पल्टेपछि एउटा कुरा याद आयो र मनमा आशाको दीप बल्न थाल्यो। आज बिहान जस्तै भोलि बिहान पनि उनीसँग भेट हुन्छ कि भन्ने झिनो आश थियो मनमा। त्यसैले यति धेरै भगवानलाई पुकारेँ कि मैले त्यति त एसएलसीको रिजल्ट आउँदा पनि पुकारेको थिइनँ। आज उनीसँग भेट होस् भनेर प्रत्येक पल पुकार्दै थिएँ। रातभर बिउजेको बिउजै गर्थे। सायद मनमा उतार चढाव भएर होला। बिहान 5 बज्ने बित्तिकै लागे उतैतिर। हिजो नजर भुइँमा थिए अनि कल्पनामा डुब्दै हिँड्दै थिएँ। तर आज नजर यत्र तत्र सर्वत्र डुलाउँदै थिएँ। घुम्दै फिर्दै भेट भएको ठाउँमा म आइपुगेको थिएँ। त्यहाँबाट देखिने बाटाहरू सबैमा मेरा नयन उनलाई देख्न लालायत भएका थिए र पल पल घरिकता घरिकता फर्किँदै हेर्थे। निराश मन लिएर फर्कनै लागेको थिएँ। उताबाट ट्र्याक सुज र टी-सर्टमा दौडिँदै मैतिर आउँदै गरेको देखेँ उनलाई। त्यो बेला म यति खुसी भएँ कि, यति खुसी भएँ कि त्यो खुसीलाई मैले व्यक्त गर्नै सक्दिनँ। उनी दौडिँदै मतिर आइरहँदा यस्तो लागिरहेको थियो कि जो प्रेमी प्रेमिका वर्षौंदेखि छुट्टिएर बसेका छन् उनीहरू आज एक हुँदैछन् अनि प्रेमिका प्रेमीलाई अँगालो हाल्न खुसीले भाग्दै आउँदैछिन्। यति सोच्दा नसोच्दै उनी आइपुगेकी थिइन्। मलाई देख्ने बित्तिकै उनका दौडिरहेका पाइला रोकिए। सन्चै हुनुहुन्छ? मिठो अनि मलिन स्वरमा बोलिन्। सन्चै, अनि तिमी? मेरो धोद्रो बोली भए पनि केही नरम शैलीमा बोले। सन्चै छु। उही मिलेका दन्ते लहर देखाउँदै मुस्कुराउँदै बोलिन्। त्यसपछि हामी केही बेरको लागि चुप भयौँ। हामी दुईका नयन भुइँतिर सोझिएका थिए। एकले अर्कालाई हेर्न पनि सकिरहेका थिएनौँ। कहिले फर्किन्छौ तिमी? मनमा हलचल गराइरहेको यो कुरा उनलाई सोधेँ, तर उनले मलाई नै प्रति प्रश्न गरिन्। हजुर कहिले जाने? केही खुसी अनि केही निराश भावमा बोले, जे कामको लागि आएको थिएँ त्यो काम पुरा भयो, त्यसैले म आज नै फर्किन्छु होला 11 बजेतिर। उनी मेरो कुरा ध्यान दिएर सुन्दै थिइन्। म बोल्दै थिएँ, तिमी पनि आज नै जाने भए सँगै आएको सँगै फर्क्यौँला भनेर तिमीलाई भेट्नलाई यहाँ आएको। फोन गरौँ नम्बर थिएन, नभेटी जानलाई यो मन मानेन। मेरो कुरा सुनेपछि आँखा सन्काउँदै बोलिन्, हो है? मैले यही कुरामा स्पष्टीकरण दिइरहनु पर्ने कारण देखिनँ, त्यसैले भने, फोन नम्बर देऊ, म जाने बेला फोन गर्छु। यदि आज नै जाने भयो भने जति बेलासम्म कुर्न परे पनि तयार छु तिमीलाई। त्यसपछि हामीले नम्बर आदान प्रदान गऱ्यौँ र छुट्यौँ। भेट त भयो अनि नम्बर पनि पाएँ। अब एउटै कुराको मात्र चिन्ता लाग्न थालेको थियो, उनी आज जान्छन् कि जाँदिनन् होला। त्यसैले म उनको मिसकलको प्रतीक्षामा बसिरहेको थिएँ। धेरै बेर प्रतीक्षा गर्दा पनि न त उनको कल आयो न त मिसकल नै। बाध्य भएर फोन लगाएँ उनलाई। सुरुमा त नेटवर्कको व्यस्तताले कल सफल हुन सकेन भन्यो। त्यसपछि कैयौँचोटि प्रयास गरेँ, जवाफ उही पाएँ। दिक्क भएर तयार भएँ बेनी जानको लागि र झिनो आशसहित फोन लगाएँ। धन्य प्रभु, फोन लाग्यो। फोन लाग्दा यति धेरै खुसी लाग्यो कि मलाई लाखौँको चिट्टा परेको छ। तर अफसोस, फोन उठेन र एकाएक आकाशमा कालो बादल मडारिए जस्तै निराशाको बादल मडारिन थाल्यो। देखेको केही छिनमा नै मन पराउनु अनि उनीसँग नजिक हुन खोज्नु सायद मेरो गल्ती हो कि जस्तो पनि लाग्यो एकाएक, किनकि म उनमा फिदा भइसकेको थिएँ। उनको याद बिना म एकपल पनि बिताउन नसक्ने भइसकेको थिएँ। आखिर किन यस्तो भएको थिएँ म आफैलाई थाहा थिएन। स्कुल कलेज पढ्दा कहिले केटीप्रति ध्यान नदिने मलाई अहिले के भइरहेको छ? स्वयं आफू पनि अनभिज्ञ थिएँ। भर्खर बैंसायो भनौँ भने उमेरले नेटो काटिसकेको थियो, तर गालामा डन्डीफोर भने कहिले आएन। यस्तै कुरा सोच्दै म जाने पुरा तयारीका साथ होटलको हिसाब किताब तिरेर बाहिर मात्र के निस्केको थिएँ। अचानक उनलाई देख्दा म अचम्ममा परेँ। मलाई देख्ने बित्तिकै मिठो मुस्कान दिँदै भनिन्, सरप्राइज। कति चलाक हुने, अरूलाई तडपाएर सरप्राइज दिने। उनको नजिक जाँदै बोले, कति बेला आयो? भर्खर भर्खर, छोटो उत्तर पाएँ। कालो जिन्स प्यान्ट, सेतो टी सर्ट अनि कन्भर्स सुजमा थिइन् उनी। त्यसैले जिस्किँदै बोले, तिमी केटा हो कि केटी? मेरो कुरा उनले बुझेर पनि नबुझे जस्तो गरेर धेरै बेर सोचिरहन् अनि भनिन्, पागल, देख्नु भएको छैन म के भन्ने? म खिस्सा हाँसेँ। जाउँ अब। हामी यात्राको लागि बाइकमा चढिसकेका थियौँ। आउँदा जति नजिक थियौँ, 2 दिनमा त्योभन्दा धेरै नजिक भइसकेका थियौँ। हल्का ओह्रालो बाटो, गति कम नै थियो। उनी बोलिरहेकी थिइन्, म सुनिरहेको थिएँ। कस्तो है यो जिन्दगी पनि, कहिल्यै सोच्दै नसोचेको कुरा हुन्छ। मैले कल्पनासम्म गरेको थिइनँ कि यसरी हजुरसँग भेट भएर बागलुङ आउँछु अनि हजुरसँगै फर्किन्छु भन्ने। अनि हजुरले सोच्नु भएको थियो त हामी यसरी सँगै यात्रा गर्छौँ भन्ने? चिउँडोलाई कुममाथि राख्दै सोधिन् उनले। यति छिट्टै यात्रा गरौँला भन्ने त सोचेको थिइनँ, तर एक न एक दिन पक्कै यसरी नै तिमीसँग घुम्ने कल्पना भने गरेको थिएँ मैले। तर संयोग मेरो रहर चाँडै पुरा भयो। उनी उत्साहित हुँदै सोध्दै थिइन्, किन नि त्यस्तो? जुन दिन तिमीलाई मैले देखेको थिएँ हो त्यही दिनदेखि म तिमीप्रति आकर्षित भइसकेको थिएँ र त्यसपछिका दिनहरू तिम्रै बारेमा नै सोचेर बिताउँथेँ। केटाको जातै यस्तो, केटी देख्यौ कि कल्पनामा हराइहाल्ने के, कस्ती खालकी केटी हो भन्ने कुरै नबुझी मनमा सजाउने अनि वास्तविकता थाहा पाएपछि टाढिने, यस्तै त हो सबै केटाहरूको बानी। उनी केटाहरूको बारेमा बोल्दै थिइन्। विषयमा बोले, सबै एउटै हुँदैन मैया रानी। मैया रानी रे? उनी जोडले हाँस्न थालिन् अनि भनिन्, खप्पिस हुनुहुँदो रहेछ त नाम राख्न पनि। मैले अर्कै नामले बोलाएको यो पहिलो पटक थियो, नत्र म उनलाई निशा नै भन्थेँ। हाँसेको नाटक गर्दै भने, नरिसाउ ल, फुस्किहाल्यो मुखबाट। त्यसपछि उनले मलाई एउटा अचम्मको प्रश्न गरिन्, हजुरलाई कस्तो खालको केटी मनपर्छ? बाइकको लुकिङ ग्लास उनीतिर फर्काउँदै भने, यस्तो खालको। ऐनामा आफ्नो मुहार देखेपछि केही लजाउँदै बोलिन्, पागल। हामी कुरा गर्दा गर्दै मालढुङ्गा आइपुगिसकेका थियौँ र बाइकलाई बेनी जाने बाटोतिर मोड्दै थिएँ। उताबाट हुत्तिएर आएको बसले सातो उडाइदियो अनि धुलोले बाटो नै नदेखिनेसम्म भयो। त्यसैले बाइकलाई साइडमा रोकेँ। के भयो, बिग्रियो हो बाइक? मैले रोक्ने बित्तिकै उनले सोधिन्। नाइ, छैन, छोटो जवाफ दिएँ। अनि हेर्नु न त, जाउँ, किन रोकेको? खोइ के सोचिन्, बोलिरहेन्। म चुपचाप बाइक चलाउन थालेँ। खाल्डाखुल्डीले गर्दा बाइक यसरी उफ्रिन्थ्यो, त्यसैले उनले मलाई कसेर समातेकी थिइन्। म कल्पनामा हराइसकेको थिएँ र आफ्नै तालमा बाइक चलाउँदै थिएँ। रोक्नु न यहाँ एकछिन। उनको यो आवाजले म झस्के जस्तो भएँ। केही अगाडि रहेको होटल अगाडि लगेर बाइक रोकिदिएँ। के खाने हजुरले? उनी मलाई सोध्दै थिइन्। केही खान मन नभएको कुरा गरेँ, तर उनले चिसो लिएर आइन्। खान मन छैन भन्दा पनि उनको जिद्दीको अगाडि मेरो कुनै जोर चलेन। त्यसैले चुपचाप उनीसँगै बसेर चिसो पिउन थालेँ। उनी पनि धेरै लभ स्टोरीवाला फिल्म हेर्ने रहेछन् क्यारे। चिसो पिउँदै गर्दा रमाइलो अनि अचम्मको कुरा गरिन्। हिरो हिरोइन अचानक भेट हुन्छन् अनि हामी जस्तै कतै जाँदा कि त उनीहरूको बाइक बिग्रिन्छ कि त केही न केही हुन्छ, अनि उनीहरू नजिक हुन्छन् अनि मन पराउँछन् एकअर्कालाई। तर वास्तविक जीवनमा यस्तो हुँदैन है। काश जीवन पनि फिल्म जस्तै भइदिए। उनी फिल्मी दुनियाँको कल्पनामा हराइसकेकी थिइन्। म चाख मान्दै उनका कुराहरू सुनिरहेको थिएँ। उनको कुराले पो याद आयो, बाइक बिग्रिहाल्यो भने के गर्ने भन्ने। त्यसैले होटल अगाडि रहेको वर्कसपको बोर्डमा लेखेको नम्बर मोबाइलमा सेभ गरेँ। चिसो पिसकेपछि हाम्रो यात्रा फेरि सुरु भयो। दिन बिस्तारै ढल्दै थियो। रात पर्नु अघि जसरी पनि पुग्नु थियो बेनी। त्यसैले बाइकको स्पिड केही बढाएको थिएँ। उनी के के बोल्दै थिइन्, मैले उनलाई ऐनामा हेर्दै मुस्कुराउँदै थिएँ। यत्तिकैमा बाइकको पछाडिको टायर पङ्चर भइदियो। उनलाई ओर्लिन आग्रह गरेँ अनि आफू पनि ओर्लिँदै हेरेँ। टायरमा थोप्पो हावा थिएन। अनि निशाको अनुहारतिर हेर्दै भने, फिल्म स्टाइल,